नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
सिद्धार्थ नगरपालिकाले केही समय अघि ठूलो तामझामका साथ सुरु गरेको फुटपाथ खाली गर्ने अभियान अहिले पूर्णतः निष्प्रभावी देखिएको छ। बजार क्षेत्रका फुटपाथहरू यतिबेला पैदल यात्रीका लागि होइन, बाइक र स्कुटर पार्किङको थलो बनेका छन्। स्थानीय प्रशासनले नियमित अनुगमन र दीर्घकालीन पार्किङ स्थलको व्यवस्था गर्नुको सट्टा केवल मौसमी अभियान चलाएर प्रचारबाजी मात्र गरेको स्थानीयको गुनासो छ। सिद्धार्थ नगरपालिकाले भने सडकमा पार्किङ गर्नेहरूलाई कारवाही गर्ने प्रतिबद्धता दोहोऱ्याएको छ। ट्राफिक प्रहरीले पनि नियमित निगरानी र पाङ्ग्रा लक गर्ने काम भइरहेको दावी गरेको छ। सडकको दीर्घकालीन व्यवस्थापन भन्दा पनि जरिवाना असुली र क्षणिक कारवाहीमा मात्र सरकारी निकाय केन्द्रित भएको आरोप छ। नगरपालिकाले वैशाख 17 गते 15 दिनभित्र फुटपाथ खाली गर्न सूचना निकालेको थियो, तर त्यो सूचनाको पालना न व्यापारीले गरे न नागरिकले गरे, न त नगरपालिकाले नै त्यसलाई कार्यान्वयन गराउन सकेको छ। डोटी जिल्लामा मनसुनजन्य विपदको जोखिम न्यूनीकरण तथा उद्धार कार्यलाई प्रभावकारी बनाउने उद्देश्यले विपद उद्धार तथा प्रतिकार्य मनसुन 6 को कृत्रिम घटना अभ्यास प्रदर्शन गरिएको छ। दिपायल सिलगढी नगरपालिका 4 स्थित सेती नदीमा सुरक्षा निकायको सक्रियतामा अभ्यास गरिएको हो। सम्भावित बाढी तथा अन्य प्राकृतिक विपदको समयमा उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन गरिएकोले अभ्यासले मनसुनमा सहयोग गर्ने अपेक्षा गरिएको छ। बाढी प्रभावितहरूको तत्काल उद्धार, राहत वितरण, सूचना सङ्कलन, फौज परिचालन, साधन स्रोत व्यवस्थापन तथा सम्बन्धित निकायसँग समन्वय गर्न यस्ता अभ्यास उपयोगी हुने गरेका छन्। अघिल्ला वर्षहरूमा डोटी जिल्लामा बाढी तथा पहिरोका कारण ठूलो जनधनको क्षति हुने गरेको तथ्याङ्क रहेको छ। नवलपरासीको नारायणी नदीमा समुदायमा आधारित विपद प्रतिकार्य तथा खोज उद्धार सम्बन्धी प्रयोगात्मक प्रशिक्षण दिएको छ। सशस्त्र प्रहरी बल नम्बर 31 गुम हेडक्वार्टर नवलपुरको समन्वयमा नदीमै गएर प्रयोगात्मक प्रशिक्षण दिएको हो। तालिममा सहभागीहरूलाई प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी निरीक्षक रामचन्द्र खड्काले खोलामा कसरी उद्धार गर्ने, कसरी सुरक्षित रहने तथा घरेलु उपकरण प्रयोग गरेर कसरी खोलाबाट डुब्नबाट जोगिन सकिन्छ भन्नेबारे प्रशिक्षण दिएका छन्। प्लास्टिकका बोतल, जर्किन, बाँस, केराको बोट लगायतबाट नदीमा तैरिने सामग्री निर्माण गरी बाढी तथा डुबानजन्य विपदबाट जोगिने उपायबारे समुदायलाई जानकारी गराएका थिए। 4 दिनसम्म सञ्चालन हुने तालिममा विपद व्यवस्थापन समितिका सदस्य तथा सामुदायिक वन विद्यालय, युवा क्लब, स्वास्थ्य संस्था, सामुदायिक प्रहरी र नगर प्रहरी सहभागी छन्। ताप्लेजुङ स्थित प्रसिद्ध पाथिभरा मन्दिर पुग्नु अघि प्रवेशद्वार नजिकै घन्टीबाटै विशाल घन्टीको संरचना बनाइएको छ। मन्दिरको प्रवेशद्वार छेउमा करिब 2030वटा घन्टीहरू जोडेर घन्टीको आकारको विशाल संरचना निर्माण गरिएको हो। करिब 16 फिट अग्लो र 12 फिट फराकिलो यो संरचना 6000 फराकिलो तौलको रहेको छ। सो घन्टी 10 लाख रुपैयाँको लागतमा निर्माण गरिएको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। पछिल्लो समय भक्तजनका लागि आकर्षणको नयाँ केन्द्र बनेको छ। यसले मन्दिर क्षेत्रको सौन्दर्यमा समेत थप वृद्धि गरेको छ। पाथिभरा मन्दिर क्षेत्रमै रहेका घन्टीहरू व्यवस्थापन गर्ने उद्देश्यले 16,000 किलो तौलका पुराना घन्टीहरू लिलामीतर्फ बिक्री गर्न बोलपत्र आह्वान गरिएको थियो। तर विरोधपछि सो प्रक्रिया रद्द गरी घन्टीबाटै विशाल घन्टी संरचना निर्माण गरिएको हो। प्युठान नगरपालिका 3 का 40 वर्षीय सुजल घरतीले लोकल कुखुरा पालन गरी आम्दानी गर्दै आएका छन्। पछिल्लो समय लोकल कुखुराप्रति ग्राहकको आकर्षण र मागलाई मध्यनजर गर्दै उनले लोकल कुखुरा पाल्न थालेका हुन्। खर्च कटाएर मासिक 30देखि 40 हजार रुपैयाँ आम्दानी हुने किसान घरतीको अनुभव छ। रेस्टुरेन्ट व्यवसायी सञ्चालन गर्दै आएका प्युठान नगरपालिका वडा नम्बर 3 रातामाता साढे खोलाका सुरज घरतीले सोनाली जातको लोकल कुखुरा पाल्न थालेका छन्। रेस्टुरेन्ट सञ्चालन गर्दा लोकल कुखुराको मासुमा ग्राहकको रोजाइ बढ्न थालेपछि घरती आफै कुखुरा पालन सुरु गरेका हुन्। 200 सङ्ख्याको लटमा चल्ला राख्दै आएका उनीसँग अहिले करिब 1200 कुखुरा छन्। विगत 3 वर्षदेखि कुखुरा पालन गर्दै आएका उनीसँग बट्टाई र कालेज पनि छन्। पोखरा महानगरपालिकामा सञ्चालन गरिएको कृषि एम्बुलेन्स सेवा प्रभावकारी बनेको छ। कृषि एम्बुलेन्स मार्फत विभिन्न वडाबाट सङ्कलन गरिएको कृषि उपज पोखराका मुख्य बजारसम्म पुर्याइने गरिएको छ। यसले स्थानीय उत्पादनको बजारीकरणमा सहयोग पुगेको छ भने उपभोक्ताले समेत ताजा तरकारी खान पाएका छन्। विशेष गरी ग्रामीण क्षेत्रका किसानले उत्पादन बजारसम्म लैजाने भोग्दै आएको ढुवानी समस्या कृषि एम्बुलेन्स सेवाले कम गरेको छ। सहरमै बसेर कृषकले ताजा तरकारी सेवा सञ्चालनपछि कृषि उपज खेर जाने अवस्था घट्नुका साथै किसानले उचित मूल्य पाउन थालेको कृषकहरूको भनाइ छ। किसानले उत्पादन गरेका तरकारी, फलफुल, दुध तथा अन्य कृषि उपज समयमै बजारसम्म पुर्याउन सहज भएपछि कृषक उत्साहित बनेका छन्। महानगरका कृषि शाखाका अनुसार सेवा सुरु भएता किसानको सहभागिता बढ्दै गएको छ। उपभोक्ताले समेत ताजा स्थानीय उत्पादन सहज रूपमा पाउन थालेपछि सेवा थप प्रभावकारी बन्दै गएको जनाइएको छ। कृषि क्षेत्रमा उत्पादन वृद्धि र किसानको आय आर्जनमा टेवा पुर्याउने विश्वाससहित महानगरले आगामी दिनमा सेवाको दायरा थप विस्तार गर्ने तयारी गरेको छ।
जेनजी आन्दोलनका क्रममा यातायात व्यवस्था कार्यालय इटहरीमा भएको आगजनीले हजारौं सवारी साधनको सरकारी अभिलेख जलेपछि पुनः त्यसलाई व्यवस्थित गर्न पहल सुरु भएको छ। कार्यालयका दराजमा सुरक्षित राखिएका सवारी दर्ता किताबका प्रतिलिपि, राजस्व अभिलेख तथा अन्य सरकारी ढड्डाहरू जलेर नष्ट भएपछि सहजीकरणको लागि धरानमा घुम्ती शिविरको आयोजना गरिएको हो। शिविरमा सवारी धनीसँग रहेको सकल ब्लू बुक र विगतका राजस्व रसिदका आधारमा नयाँ डिजिटल प्रणालीमा पुनः अभिलेख राख्ने काम गरिएको हो। यस्तो घुम्ती सेवा धरानमा मात्र सीमित नगरी सुनसरीका ग्रामीण क्षेत्र तथा पहाडी जिल्लाहरूमा समेत विस्तार गर्नुपर्ने माग गरेका छन्। विशेष गरी लामो दूरीका सार्वजनिक सवारी साधन सञ्चालकहरूलाई जिल्ला बाहिर पुगेर सेवा लिनुपर्ने बाध्यता हटाउन राज्यले थप सहजीकरण गर्नुपर्ने उनीहरूको भनाइ छ। गुल्मीको गुल्मी दरबार गाउँपालिकामा आयोजित अध्यक्षसँग बालबालिका कार्यक्रम अन्तर्गत नेतृत्व विकास तथा उद्घोष तालिम सञ्चालन गरिएको छ। बालबालिकामा नेतृत्व क्षमता अभिव्यक्ति कला तथा उनीहरूलाई निर्णय प्रक्रियामा सहभागिता अभिवृद्धि गराउने उद्देश्यले उक्त तालिम सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। तालिम समापनमा गाउँपालिका उपाध्यक्ष तारा थापा ठेङ्गाले बालबालिकाको क्षमता विकासको लागि यस्तो कार्यक्रम प्रभावकारी हुने भन्दै सिकेका विषय व्यवहारमा लागू गर्न आग्रह गरिन्। कार्यक्रममा कार्यपालिका सदस्यहरूले पनि मन्तव्य व्यक्त गर्दै बालबालिकाको प्रतिभा विकासको लागि गाउँपालिकाले आगामी दिनमा समेत यस्ता कार्यक्रमलाई निरन्तरता दिने बताएका छन्। तालिममा सहभागी विद्यार्थीहरूले तालिम उपलब्धिमूलक भएको भन्दै यसले नेतृत्व र उद्घोषण सम्बन्धी व्यवहारिक ज्ञान प्राप्त भएको बताएका थिए। उनीहरूले यस्ता तालिम ओडा तहसम्म विस्तार गर्नुपर्ने माग गरेका छन्। बालबालिकाको व्यक्तित्व विकास र आत्मविश्वास अभिवृद्धिको लागि अध्यक्षसँग बालबालिका कार्यक्रम सञ्चालन गरिएको हो। तालिममा गाउँपालिकाका सबै ओडाबाट विद्यार्थीहरूको प्रतिनिधिमूलक सहभागिता रहेको थियो। प्युठानको गौमुखी गाउँपालिका 3 रजबराका महिलाहरूले पञ्चेबाजा बजाउन थालेका छन्। धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूमा पञ्चेबाजा लोप हुन थालेपछि उनीहरूले पञ्चेबाजा बजाउने तालिम लिएर बजाउन थालेका हुन्। घरायसी र मेलापातको काममा व्यस्त हुने प्युठान रजबराका महिलाहरू पञ्चेबाजा बजाउने तालिम लिएर संस्कृतिको जगेर्ना गर्दै आम्दानी पनि गरिरहेका छन्। दलित समुदायले मात्र बाजा बजाउने काम गर्दै आएकोमा पछिल्लो समय सिप पुस्तान्तरण नहुँदा र गाउँमा युवाहरू नहुँदा आमा समूहमा आबद्ध महिलाहरूले सिप सिकेको स्थानीय बताउँछन्। रजवारा पोखराका 15 जना महिलाहरूले पञ्चेबाजा बजाउने तालिम लिएका छन्। गौमुखी गाउँपालिकाले पञ्चेबाजाका सामग्री सहित एक महिने तालिम आयोजना गरिदिएपछि उनीहरूले दैनिक 3 घण्टा लगाएर सिप सिकेका हुन्। गाउँमा हुने विवाह, व्रतबन्ध तथा पूजा आजामा बजाइने बाजाका तालहरू बजाउन सक्ने भएपछि यो समूहको गाउँमा खोजी हुन थालेको छ। गुल्मीको रेसुङ्गा नगरपालिका 8 स्थित सिद्धबाबा माध्यमिक विद्यालयले एसईईमा उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान गरेको छ। विद्यालयमा एक कार्यक्रमको आयोजना गरी विद्यार्थीहरूलाई खादा एवं मेडलले सम्मान गरिएको हो। गत वर्षको एसईईमा सिद्धबाबा माध्यमिक विद्यालयबाट 87 जना विद्यार्थी सहभागी भएका थिए, जसमा 72 जना उत्तीर्ण भएका छन्। विद्यालयबाट विशाल विक र विश्वास थापाले 3.98 एवं करिश्मा बेदवार छेत्रीले 3.96 जीपीए ल्याएको प्रधानाध्यापक डोर विक्रम श्रेष्ठले बताए। एसईईमा अंग्रेजी विषयमा 17 जनाले 4 जीपीए ल्याएका छन्। कार्यक्रमकै अवसरमा विद्यालयमा आईसीटी सामग्री पनि प्रदर्शनी गरिएको छ। विद्यार्थीहरूले कम्प्युटर र विभिन्न विज्ञानसँग सम्बन्धित सामग्रीको प्रयोग गरेर आईसीटी सामग्री प्रदर्शनी गरेका हुन्, जहाँ वेबसाइट बनाउने, विभिन्न आइक्यू प्रश्नहरू तयार गर्ने, विद्यार्थीको मार्कसिट बनाउने, ट्याटु खोप्ने लगायतका कार्यक्रमहरू विद्यार्थीले प्रस्तुत गरेका थिए। विद्यालयको विज्ञान विषयसँग सम्बन्धित रहेर विद्यार्थीहरूले कम्प्युटर एवं विद्युतको माध्यमबाट सामग्रीहरू तयार गरेका थिए।
हुम्ला र बाजुरा दुई जिल्लाका नागरिकको सीमा लामपाटा झडपको मुख्य कारण तस्करी भएको हुम्लाका बासिन्दाले दावी गरेका छन्। झडपमा प्रत्यक्ष सहभागी थला सामुदायिक वनका अध्यक्ष देवराज रावल लगायतको टोली हुम्ला पुगेर यस्तो दावी गरेको हो। बाजुराका स्थानीयले हुम्लाको वन क्षेत्रमा अराजक शैलीमा चोरी सिकारी, अवैध काठ दाउरा पुर्जी बिना सङ्कलन गरेको भेटेपछि दुई जिल्लाका स्थानीय बीच विवाद भएको सामुदायिक वन उपभोक्ता समूहले दावी गरेको छ। हुम्लाको थला सामुदायिक वनमा बाजुराका स्थानीयले वन जंगलमै बसेर राष्ट्रिय पंक्षी डाँफे, जंगली जनावर झारल मारेको, बिना पुर्जी जंगल फडानी गरी नोक्सानी गरेको प्रमाण भेटिएपछि आफूले यस्तो गर्न नमिल्ने आग्रह गर्दा उल्टै बाजुराको टोली आएर हुम्लाका स्थानीयप्रति खनिएको उनीहरूको भनाइ छ। अवैध रूपमा चोरी सिकारी लगायतका विभिन्न अराजक कामका लागि आवश्यक पर्ने औजारहरू समेत आफूहरूले फेला परेको वन समितिको भनाइ छ। खार्पुनाथ गाउँपालिका अध्यक्ष कर्ण रावलले पनि सीमा विवाद तस्करीसँग सम्बन्धित रहेको बताए। आपराधिक काम भए पनि आफूहरू दुई जिल्ला बीचको भाइचारा सम्बन्ध बिगार्ने पक्षमा नभएको उनको भनाइ छ। स्थानीयले 1826 देखि उक्त सिमाना हुम्लाकै भएको समेत प्रमाणित भएको दावी गरेका छन्।
सुनसरीको इटहरीमा बजार पहुँच तथा बजार विश्लेषण सम्बन्धी 5 दिने तालिम सुरु भएको छ। महिला उद्यमीहरूलाई बजार पहुँच, उत्पादन प्रवर्धन तथा व्यवसाय विस्तार सम्बन्धी व्यवहारिक ज्ञान प्रदान गर्ने उद्देश्यले तालिम आयोजना गरिएको हो। तालिमको उद्घाटन गर्दै व्यापार तथा निकासी प्रवर्धन केन्द्रका वरिष्ठ अधिकृत गोकुल बस्तीले नेपालका रैथाने सिप, स्थानीय उत्पादन तथा परम्परागत वस्तुहरूलाई आधुनिक बजारको माग अनुसार उत्पादन, लेबिङ, प्याकेजिङ र ब्रान्डिङ गर्न सके अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सकिने बताए। उनले स्थानीय उत्पादनको गुणस्तर सुधार गर्दै प्रभावकारी मार्केटिङ रणनीति अपनाउन सके स्वदेशी उत्पादनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा राम्रो सम्भावना बोकेको उल्लेख गरे। कार्यक्रममा उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष जीवन पराजुलीले तालिमबाट महिला उद्यमीहरूलाई व्यवसाय विस्तार, उत्पादन प्रवर्धन तथा आत्मनिर्भर बन्न महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गरे। 5 दिनसम्म सञ्चालन हुने तालिममा सुनसरीका विभिन्न स्थानमा घरेलु तथा साना उद्योग सञ्चालन गर्दै आएका महिला उद्यमीहरूको सहभागिता रहेको छ। नेपाल राष्ट्रिय संयुक्त निर्वृत्त कर्मचारी सङ्घ इटहरीको नयाँ कार्यसमिति चयन भएको छ। कृष्णप्रसाद नेपालको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत चयन गरिएको हो। सङ्घको उपाध्यक्षमा धननारायण प्रधान र देवीमाया पौडेल रिमाल, सचिवमा पुण्यप्रसाद चौलागाई, सहसचिवमा चिन्तामणि पौडेल तथा कोषाध्यक्षमा मोहन प्रसाद दाहाल चयन भएका छन्। सङ्घको दोस्रो स्थापना दिवसका अवसरमा ज्येष्ठ अभिभावक शिक्षाविद लेखनाथ घिमिरे, ज्येष्ठ माता माया घिमिरे, असल सासू श्रीमती विष्णु कुमारी प्रधान, एकल महिला रञ्जिता ढकाल तथा असल बुहारी कविता भट्टराईलाई नगदसहित दोसल्ला ओढाएर सम्मान गरिएको थियो। कार्यक्रममा लोकदोहोरी गायिका गङ्गा गौतम तथा बाल कलाकार आयुषा भट्टराई र कञ्चन रिमालको साङ्गीतिक प्रस्तुति गरेका थिए। सङ्घले आगामी दिनमा निर्वृत्त कर्मचारीहरूको अनुभव, ज्ञान र क्षमतालाई समाज तथा राष्ट्र निर्माणमा उपयोग गर्दै विभिन्न सामाजिक, व्यावसायिक तथा सृजनात्मक कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। जुम्लामा सरकारी मापदण्डको व्यवस्था गर्दै सञ्चालनमा रहेका क्रसर उद्योगमाथि प्रशासनले कारवाही प्रक्रिया अघि बढाएको छ। आइतबार जिल्ला विपद व्यवस्थापन समितिको टोलीले जिल्लामा 4वटा क्रसर उद्योगको स्थलगत अनुगमन गर्दा अधिकांश उद्योग नेपाल सरकारले तोकेको मापदण्ड विपरीत सञ्चालन भएको भेटिएपछि कारवाही अघि बढाएको हो। अनुगमनका क्रममा सरकारले नदी, नाला, बस्ती तथा राजमार्गबाट कम्तीमा 200 मिटर टाढा मात्रै क्रसर उद्योग सञ्चालन गर्नुपर्ने स्पष्ट मापदण्ड बनाएको भए पनि जुम्लाका उद्योगहरूले खुलेआम नियम उल्लङ्घन गर्दै सञ्चालन गरिरहेको भेटिएको छ। तिला गाउँपालिकाको त्रिवेणी क्षेत्रमा राजमार्ग नजिकै सञ्चालन गरिएको क्रसर उद्योगलाई असार 10 गतेभित्र स्थानान्तरण गर्न प्रशासनले चेतावनी दिएको छ। प्रशासनले अब सबै क्रसर उद्योग सञ्चालकलाई जिल्ला प्रशासन कार्यालयमा बोलाएर सक्कली कागजात पेश गर्न तथा कानुनी मापदण्डभित्र रहेर मात्रै उद्योग सञ्चालन गर्न निर्देशन दिने तयारी गरेको जनाएको छ। अवैध रूपमा गिट्टी बालुवा उत्खनन गर्दा नदीको प्राकृतिक स्वरूप बिग्रिएको, कटानको जोखिम बढेको तथा सम्भावित विपद निम्तिन सक्ने अवस्था सिर्जना भएको प्रशासनको भनाइ छ। नेपाल प्रहरीले लागु औषधको कुलतमा परेका युवा युवतीलाई यसबाट जोगाउन महाअभियान सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले आज विराटनगरमा लागु औषध विरुद्ध महाअभियान अन्तर्गत प्रभात फेरी कार्यक्रमको आयोजना गरेको छ। महेन्द्र चोकबाट सुरु भएको र्याली ट्राफिक चोक, बुद्धहाट चोक, जलजला चोक, हस्पिटल चोक भई शहीद रङ्गशालामा पुगी कोण सभामा परिणत भएको थियो। सभामा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले प्रहरीले शान्ति सुरक्षा मात्र नभई समाजलाई भित्रभित्रै खोक्रो बनाउँदै लगेको लागु औषधको जालो तोड्ने कार्य गरिरहेको बताए।
कोणसभामा प्रतिनिधि सभाकी सांसद आशा झाले खुल्ला सिमानाका कारण मोरङ र आसपासका क्षेत्रहरू लागु औषध ओसार पसारले युवा युवतीहरू यसको कुलतमा परेको भन्दै रोकथामका लागि कानुनको कडाइका साथ कार्यान्वयन गर्नुपर्ने बताइन्। र्यालीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, सामुदायिक तथा निजी विद्यालय, विभिन्न वित्तीय सङ्घ संस्था, सामाजिक सङ्घ संस्था लगायतको सहभागिता रहेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता विषयलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।